दर्शकबिन, तिनकुनेको हिंसात्मक प्रदर्शनपछि केही समय शान्त रहेका राजावादीहरू फेरि आन्दोलनमा उत्रिने भएका छन्। राजावादीहरूले आगामी जेठ 15 गतेबाट अझ कडा रूपमा प्रस्तुत हुनेछन् भने आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नछोड्ने बताएका छन्। अनिश्चितकालीन आन्दोलनको घोषणा समेत उनीहरूले गरेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गतेबाट राजतन्त्र बहालीको माग गर्दै अर्को चरणको आन्दोलनको घोषणा गरेको हो। गणतन्त्र दिवस मनाइने जेठ 15 गतेबाट सुरु हुने अर्को चरणको आन्दोलन आफूहरूको एजेन्डा पूरा नभएसम्म जारी रहने समितिमा आबद्ध नेताहरूको भनाइ छ। बिहिबार आन्दोलनको घोषणा सभामा समितिका संयोजक सुवेदीले आन्दोलनका लागि विभिन्न दल र समूहबीच समझदारी भएको बताएका छन्। गणतन्त्रवादी नेताले लोकतन्त्रको आवरणमा लुटतन्त्र मच्याएको संयोजक सुवेदीको आरोप छ। एक अर्काको अस्तित्व स्वीकार्न नसकेका राजावादी शीर्ष नेताले पहिलो पटक एकै मञ्चमा उभिएर आन्दोलनको घोषणा गरेका हुन्। घोषणा सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशर बहादुर विष्ट लगायत सहभागी भएका थिए। राप्रपा नेपालका अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। राजावादी शक्ति एक ठाउँमा उभिनु सकारात्मक भएको उनको तर्क छ। समितिले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा गरिएको प्रदर्शनका क्रममा पक्राउ परेका आफ्ना नेता कार्यकर्ताको रिहाईको माग समेत गरेको छ। सो दिनको प्रदर्शन हिंसात्मक भएपछि राजावादी आन्दोलनमाथि नकारात्मक टिप्पणी हुँदै आएका छन्। राज संस्थाको पक्षमा राप्रपाले लामो समयदेखि आन्दोलन गरिरहेको भए पनि दुर्गा प्रसाईको इन्ट्रीले यसलाई अझ व्यापक बनायो। प्रसाईको पक्षमा समर्थकहरू बढ्दै गएपछि पूर्व राजा ज्ञानेन्द्रले समेत उनलाई साथ दिएका थिए। कतिसम्म भने चैत 15 को प्रदर्शनमा दुर्गा प्रसाईलाई नै कमान्डर बनाइएको थियो। पूर्व राजाको साथ र समर्थकहरूको उक्साहटमा प्रसाईले आन्दोलनलाई नै उत्तेजित बनाइदिए। प्रदर्शनले हिंसात्मक रूप लियो र एक पत्रकार सहित दुईजनाको मृत्यु हुन पुग्यो। यो घटनामा केही समय भारतमा पुगेर लुकेका प्रसाई अहिले प्रहरी हिरासतमा छन्, तर उनलाई हिरासतमा भेट्न राजावादीहरू आएका छैनन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई भेट्न राप्रपाका शीर्ष नेताहरू पुगेका थिए, तर प्रसाई पक्राउ परेपछि उनलाई भेट्न परिवारका सदस्य बाहेक राप्रपाका एकजना नेता पनि पुगेका छैनन्, जसका कारण राजावादी आन्दोलनले व्यापकता लिँदै गइरहेको थियो, जसको सक्रियताले राप्रपाले समेत लाभ लिन पायो। आज त्यही व्यक्ति थुनामा पुगेका बेला भने बेवास्ता गरिएको छ। तिनकुनेको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई करिब एक सातादेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। प्रसाईलाई पहिलो पटक राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोह र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 12 दिनको म्याद लिएर हिरासतमा राखिएको छ। हिरासतमा रहेका प्रसाईलाई तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका बारेमा कुनै ग्लानी छैन, बरु उनी बिन्दास शैलीमा सबै दोष राज्यलाई दिँदै छुट्नेमा आत्मविश्वासी देखिन्छन्। भारतको आसाममा 28 चैतमा पक्राउ परेर 29 चैतमा काठमाडौँ ल्याउने क्रममा समेत उनले आफै आएको दावी गरेका थिए। प्रहरी स्रोतका अनुसार उनलाई भेट्न परिवार र आफन्त हिरासतमा पुगेका छन्। नियमित जसो आफन्त र परिवारका मान्छेहरू भेट्न हिरासत पुगे पनि राजावादी भनिएका कुनै उच्च तहका नेता अहिलेसम्म प्रसाईलाई भेट्न नआएको परिसरका एक अधिकृत बताउँछन्। यही घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई भेट्न उनीहरूका शुभचिन्तकदेखि राप्रपाका नेताहरू पुगे पनि प्रसाईको हकमा भने कुनै चिनिएका नेता भेट्न नआएको हिरासत स्रोतले बतायो। प्रसाई हिरासतमा एक्लै बस्दै आएका छन्। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई समेत अलग्गै राखिएको छ। यसबारे परिसर भन्छ, परिसरमा ठूलो हिरासत कक्ष छ, पहिलाको जस्तो कोचाकोच गरेर राख्नुपर्ने अवस्था छैन, त्यही भएर प्रसाईलाई छुट्टै राखिएको हो। 29 चैतदेखि परिसरको हिरासतमा रहेका प्रसाईको बयान सुरु भएको छैन। अहिलेसम्म प्रहरीले उनीमाथि अनुसन्धान गर्ने र सामान्य सोधपुछ मात्रै गरेको छ। केही दिनपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ उपस्थित गराएर बयान सुरु गरिने प्रहरीले जनाएको छ।
यही घटनामा पक्राउ परेका मिश्र र राणाको भने सोमबार र मंगलबार सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। 2 दिनपछि उनीहरूको बयान सकिएको र थप अनुसन्धान गर्दा केही खुलेमा फेरि बयानको काम हुने सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेले बताए। मिश्र र राणा विरुद्ध राजद्रोह र सङ्गठित अपराधको कसुरमा बयान लिए पनि प्रसाई विरुद्ध भने अन्य कसुर पनि थपिने भएको छ। राजावादी प्रदर्शनमा सुरक्षाकर्मीलाई मार्ने नियतले गाडीले पेल्दै अघि बढेको भन्दै त्यस दिन ड्युटीमा खटिएका सुरक्षाकर्मीले उनी विरुद्ध ज्यान मार्ने उद्योगको समेत जाहेरी दिएका छन्। ज्यान मार्ने उद्योगको कसुर प्रसाई विरुद्ध सबैभन्दा बलियो मुद्दा बन्न सक्ने बताइएको छ। सार्वजनिक भएको भिडियोमा प्रसाई आफैले गाडी चलाउँदै ड्युटीमा खटिएका प्रहरीलाई पेल्दै गाडी अगाडि बढाएको देखिन्छ। त्यस क्रममा उनले अपशब्द समेत बोलेको भिडियोमा सुनिन्छ। यसका साथै आपराधिक उपद्रवको कसुरमा पनि प्रसाई विरुद्ध अनुसन्धान अघि बढाइएको छ। अहिलेसम्म प्रसाई विरुद्ध एकसाथ 4वटा कसुरमा अनुसन्धान अघि बढाइएको छ। उनी विरुद्ध राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोहको कसुर सङ्गठित अपराधमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएको थियो। ज्यान मार्ने उद्योगको कसुर र आपराधिक उपद्रव पनि थपिएसँगै 4वटा कसुरमा एकसाथ अनुसन्धान अघि बढाइएको हो।
म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि दिन्छु र त्यो सँगसँगै म अर्को कुरा के भन्न चाहन्छु भने म भागेको छैन। मलाई त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँ कहाँबाट छत, घरका छतबाट कसरी ताकेर बसेका छन् र केही मेन स्ट्रिमका मिडिया, बाह्र भाइ मिडिया जो युरोपियन युनियनको पैसाबाट चलेका छन्, यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईँको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द हटाउने, धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने र हिन्दूको विकल्पमा अरू धर्महरू ल्याएर हाम्रो देशलाई नाश गरियो। त्यसले गर्दाखेरि धर्म रक्षते रक्षत भन्छ, धर्मलाई हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने युक्तानका साथ म अघि बढेको छु। त्यसले गर्दाखेरि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई जो सहकारीमा डिपोजिट गर्ने 15 लाख परिवार छन्, ब्याङ्कबाट ब्ल्याक लिस्टमा कालो सूचीमा पर्ने 5 लाख परिवार छन् र अरू ब्याङ्क र सहकारीबाट 20 लाखदेखि 22 लाख परिवार जोखिममा छ। उनीहरूको घर जग्गा जमिन सबै लिलाम हुँदैछ र उनीहरू सुकुम्बासी बनेर उनीहरू मुङ्लान जानुपर्ने स्थिति र विदेश हिँड्नुपर्ने स्थिति छ। त्यो स्थितिको अन्त्य गर्नलाई मैले यो लडाइँ सुरु गरेको हो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्यसहित राज संस्थाको स्थापित गरौँ भनेर म लागेको मान्छे हुँ। म भाग्न जन्मेको होइन, तर म विवश भएर, किनभनेदेखि प्रचण्ड केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर म यो भोलि पर्सि सार्वजनिक गरौँला। उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ र दुर्गा प्रसाईलाई चाहिँ एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ त्यसमा तपाईँहरू नलाग्नुहोला। सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने अब अरू ऊर्जाका साथ, अरू उमङ्गका साथ, नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मेरा वकिलहरू जस्तो ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, तपाईँको चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य र मानव अधिकारको रोभरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोभरमा, अघि मैले नाम भनेका वकिलहरूको रोभरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु। र तपाईँहरूले के भएको थियो कुरा भन्दाखेरि 15 गतिको आन्दोलन गर्नुभन्दा अगाडि 13 गतिको दिन सिडिओ कार्यालयमा सिडिओ साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब र काठमाडौँ जिल्लाको एसएसपी साहब र एसपी साहब अनि एकजना डिएसपी साहब बसेर के भएको थियो भने शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेको थियो। तर हामी स्टेजमै पुग्न नपाइकन हाम्रो र म स्टेजमा पुग्नुभन्दा 15 मिनट अगाडि नै तपाईँको चाहिँ घरका छतबाट टियर ग्यास गोली बर्साइए र नेसनल गाना, नेसनल एन्थम जस्तो तपाईँको राष्ट्रिय गान गाउँदा गाउँदै तपाईँको चाहिँ नि त्यहाँ टियर ग्यासहरू खस्न थाले। भनेपछि यो आन्दोलनलाई उग्र बनाउने काम कसले गरेको? पुलिस प्रशासनले हो। म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु, भ्यालीका एसपी साहब, एसएसपी साहबलाई मैले भनेको थियो शान्तिपूर्ण गरौँ, शान्तिपूर्ण गर्ने भनेर मैले भन्दा भन्दै तपाईँहरूले किन गोली बर्साउनु भयो, तपाईँहरूले टियर ग्यास किन हान्नुभयो त्यो राष्ट्रिय गान बसेको ठाउँमा? त्यसले गर्दा यसको जिम्मेवारी काठमाडौँका सिडिओ, काठमाडौँका एसएसपी र काठमाडौँ चलाउने हाँक्नेले यसको जिम्मेवारी लिनुपर्छ। र तपाईँले अर्को कुरा के बुझ्नुहोस् भनेदेखि यो के भन्छ, डेट एक्सपायर भएका अश्रु ग्यास फ्याँकिएका छन्। किन फ्याँकिए डेट एक्सपायर भएका अश्रु ग्यास? किनभने हाम्रो प्लान के थियो भने त्यो दिन हामी घोषणा सभा थियो, हामीले 3:46 7 मिनटमा हाम्रो घोषणा सभा गरेर हामीले एउटा अल्टिमेटम दिएर अनि हामी बिदा हुने भनेर हामीले सबै कुरा मिलाएर आएको ठाउँमा तपाईँहरूले पहिल्यै गोली घरमा मान्छे चढाएर गोली पड्काएर तपाईँको चाहिँ नि अश्रु ग्यास फ्याँकेर तपाईँहरूले जुन काम गर्नुभएको छ यो उत्पीडन सर्वहारा वर्ग भुइँ मान्छे जो पीडित छन्, ब्याङ्कले थिचोमिचो परेर लघुवित्त सहकारीबाट चाहिँ घरबार विहीन भएका मान्छेमाथि जुन तपाईँहरूले बर्बर चाहिँ अत्याचार गर्नुभएको छ त्यसको त क्षम्य हुने स्थिति छैन। आज बम्बईका कोठीदेखि भारतका विभिन्न कोठीहरूमा नेपाली चेलीहरूले कसरी पठाएको पैसा त्यो पनि रेमिटेन्स, त्यो पनि तपाईँहरू तस्करहरूकै खल्तीमा गएको छ र खाडी मुलुकमा नारकीय जीवन बिताएका हाम्रा दाजुभाइ चेलीबेटीहरूको पैसो रेमिटेन्स तपाईँहरूकै खातामा गएको छ। त्यसले गर्दाखेरि यसको अन्त्य गर्न जरुरी छ भनेर म लागेको मान्छे हुँ। म नेपाल र नेपालीको लागि लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने म पुलिस प्रशासनलाई पनि संयम हुन र मलाई खोज्नु पर्दैन। म आइजी साहबलाई यहीँबाट भन्छु, म तपाईँलाई राम्रो चिन्दछु, तपाईँ राम्रो क्याडर हो। मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो जिम्मेवारी लिनुहुन्छ र 5जना वकिल र 5जना मानवाधिकारवादीको रोबरमा तपाईँले चाहिँ कुरा गर्नुहुन्छ भने म त यो सम्बोधन आएको 5 घन्टा 24 घन्टादेखि 36 घन्टाभित्रमा सार्वजनिक हुन्छु भन्दै बिदा लिन चाहन्छु।